हेलो एभ्रिवान, मेरो नाम चाहिँ रमेश बेलबासे र like to welcome you all. आज भने हामी नेपाल स्टक एक्सचेन्जको वेब पेजमा रहेका छौँ र म हजुरलाई यही वेब पेजबाट इन्फर्मेसन्सहरू कसरी ग्यादर गर्न सकिन्छ डिटेल्डमा म हजुरलाई यसको बारेमा जानकारी दिन्छु। र तपाईँ नेपालको सेकेन्डरी मार्केटमा नयाँ हुनुहुन्छ या हजुरहरूलाई चाहिँ यो फाइनेन्सियल वेबसाइट जो नेप्सेको वेबसाइट छ यसको बारेमा चाहिँ जानकारी छैन भने यो इन्फर्मेसन तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। र पहिलो कुरा त हजुरहरूले चाहिँ आफ्नो वेब ब्राउजरमा गएर चाहिँ nepalstock.com भनेर लगइन गर्नुपर्ने हुन्छ। हजुरहरूले यो पेज सर्च गर्नुभयो भने हजुर चाहिँ यो नेपाल स्टक एक्सचेन्जको फ्रन्ट पेजमा, होम पेजमा आउन सक्नुहुन्छ र यहाँ चाहिँ हजुरहरूले टप मेनुज बारहरू देख्न सक्नुहुन्छ, नेप्से डेटाहरू, जस्तै डेटामा चाहिँ आजको सेयर प्राइस अनि फ्लोर सिट जहाँ चाहिँ ब्रोकरहरूको कारोबार भएको छ, कति कुन ब्रोकरबाट कति कारोबार भएको छ, कुन ब्रोकरले चाहिँ कति अमाउन्टमा चाहिँ किनेको छ अथवा कुनै कम्पनीको चाहिँ पर्टिकुलरली चाहिँ कति कारोबार भएको छ, यसको बारेमा विस्तृत जानकारी तपाईँले फ्लोर सिटबाट पाउन सक्नुहुन्छ। र यसै गरी मिडियामा चाहिँ यो नेप्सेमा भएको इन्भेस्टर्स अवेरनेस प्रोग्रामहरू, न्युजहरू चाहिँ यो मिडिया मेनुबाट पाउन सक्नुहुन्छ। र नेप्सेको बारेमा इस्टाब्लिसमेन्ट, नेप्सेका फङ्सन्सहरू, यसका बोर्ड अफ डाइरेक्टरहरू, यसको कन्ट्याक्ट पर्सन, कन्ट्याक्ट नम्बरहरू सबै कुराहरू तपाईँले अबाउट अस मेनुबाट पाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको कम्पनी लिस्टिङ इन्फर्मेसन्सहरू यहाँबाट तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ र कुन कुन कम्पनी नेप्सेमा लिस्टेड भएको छ यो इन्फर्मेसन्सहरू पाउन सक्नुहुन्छ र कम्पनीहरूको रिपोर्ट्स पनि पाउन सक्नुहुन्छ, weekly report, monthly report, annual रिपोर्टहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ। र ब्रोकर्स इन्फर्मेसन्स, ब्रोकर नेपालमा कतिवटा ब्रोकर छ र कुन कुन ब्रोकरहरू, कति नम्बरको ब्रोकरहरू भनेर चाहिँ जानकारी लिनु पऱ्यो भने हजुरहरूले चाहिँ ब्रोकर मेनुभित्र गएर इन्फर्मेसन लिन सक्नुहुन्छ र त्यहाँको ब्रोकरहरूको कन्ट्याक्ट पर्सन, कन्ट्याक्ट नम्बर सबै कुराहरू जानकारी लिन सक्नुहुनेछ। मार्केट डेप्थ, तपाईँ चाहिँ यदि सेकेन्डरी मार्केटमा कारोबार गर्ने सोच बनाउँदै हुनुहुन्छ या तपाईँले रेगुलर रूपमा कारोबार गरिरहनु भएको छ भने मार्केट डेप्थ चाहिँ हजुरहरूलाई एकदम इम्पोर्टेन्ट हुनसक्छ। म हजुरहरूलाई जानकारी दिलाउन चाहन्छु। मार्केट चाहिँ नेप्से चाहिँ एज अ ट्रेडिङ आवर्स भनेको हरेक आइतबारदेखि बिहिबार 11देखि 3 बजेको समयमा हो र यो टाइमभित्रमा हजुरहरूले चाहिँ मार्केट डेप्थमा गएर कम्पनीको, कम्पनी वाइज पर्टिकुलर कम्पनीको चाहिँ selling pressure, buying pressures, buying क्वान्टिटीहरू, current प्राइसहरू, फ्लक्चुएसन सबै कुराहरू हजुरहरूले यहाँबाट जानकारी लिन सक्नुहुन्छ र मैले हजुरहरूलाई एकैछिनपछि यो मार्केट डेप्थको बारेमा विस्तृत जानकारी दिनेछु। यतिखेर मार्केट ओपन रहेको छ र अहिले चाहिँ 2:01 गएको छ। यतिखेर नेप्से इन्डेक्स चाहिँ 1399मा रनिङ गरिरहेको छ र हिजो क्लोजिङभन्दा आज चाहिँ 2.41 पोइन्टले चाहिँ नेप्से बढेको छ र ओभरअल नेप्सेको इन्डेक्स 0.17%ले चाहिँ बढेको छ। हजुरहरूले हरियो सिग्नल देख्न सक्नुहुन्छ यता भने यता चाहिँ रातो सिग्नल देख्न सक्नुहुन्छ। हरियो सिग्नलले चाहिँ ओभरअल नेप्सेको इन्डेक्स बढिरहेको छ भनेर जानकारी दिन्छ भने चाहिँ रातोले चाहिँ घटिरहेको छ भनेर जानकारी दिन्छ। र नेप्सेको सेन्सिटिभ 288मा चाहिँ अहिले रनिङ भइरहेको छ र हिजोभन्दा आज चाहिँ हिजोको क्लोजिङ इन्डेक्सभन्दा आज चाहिँ 0.24ले चाहिँ पोइन्टले चाहिँ घटेको छ र यसको टर्नओभरको बारेमा पनि जानकारी लिन सकिन्छ। जस्तै यतिखेर नेप्सेमा यो समयमा चाहिँ 61 करोडको कारोबार भएको छ र 14,42,912 किता सेयर्सहरू कारोबार भएको छ र 9,943 ट्रान्जेक्सन्सहरू भएको छ नेप्सेमा भनेदेखि 182 कम्पनीको सेयर्सहरू कारोबार भएको छ। ओके, त्यहाँभन्दा अलिकति तल आउनुभयो भने हजुरले चाहिँ यो चार्टहरू देख्न सक्नुहुन्छ। नेप्सेको इन्डेक्स चार्ट पनि यहाँ हजुरले यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ। सब इन्डेक्सको इन्फर्मेसन्सहरू पनि यहाँ हजुरले थाहा पाउन सक्नुहुन्छ, प्लस चार्टहरू पनि थाहा पाउन सक्नुहुन्छ र कुनै पनि दुईवटा इन्डेक्सलाई यहाँले हजुरहरूले कम्पेयर गर्न सक्नुहुन्छ र कुनै कम्पनीको पर्टिकुलर चार्ट पनि थाहा पाउन सक्नुहुनेछ। एजोर इन्सुरेन्स लिमिटेडको चार्ट हजुरले यसरी हेर्न सक्नुहुन्छ र हरेक टाइम वाइज चाहिँ चार्टहरू हेर्न सक्नुहुन्छ र यो चार्टलाई चाहिँ विकली, मन्थली, क्वार्टरली र इयरली रूपमा चाहिँ पनि हेर्न सक्नुहुनेछ। हजुरको लेफ्ट ह्यान्ड साइडमा चाहिँ इन्फर्मेसन सेन्टर छ जहाँ चाहिँ लिस्टेड भएको कम्पनीहरूको इन्फर्मेसन्सहरू सेयर गरिन्छ, नेप्सेले सेयर गर्छ र कुनै पनि कम्पनीको इन्फर्मेसन्सहरू जस्तै लिस्टेड भएको कम्पनीको कुनै पनि इन्फर्मेसन्सहरू हजुरले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र नेप्सेले चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनीहरूले चाहिँ डिभिडेन्डहरू डिक्लेयर गर्यो भने पनि बक्सभित्र चाहिँ हजुरको डिस्प्ले हुन्छ।
ओके, र नेप्सेका नोटिसहरू यहाँ हजुरहरूले थाहा पाउन सक्नुहुन्छ, प्रेस विज्ञप्तिहरू, नोटिसहरू, ब्रोकर नोटिसहरू सबै कुरा यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट पार्ट भनेको यसको समराइज, अहिले कारोबार भइरहेको समराइज भर्जन चाहिँ तपाईँले यहाँबाट यो बक्सबाट इन्फर्मेसन्सहरू जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै नेप्से मार्केटको टप गेनर्सहरू, कुन कम्पनीको चाहिँ सेयर बढिरहेको छ, कुन कम्पनीको सबैभन्दा बढी बढेको छ भन्ने कुरा जानकारी पाउन सक्नुहुन्छ। सेक्टर वाइज समरी तपाईँले जानकारी पाउन सक्नुहुन्छ र एनुअल डेटाहरू पनि पाउन सक्नुहुन्छ। म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै कि यतिखेर चाहिँ नेको इन्सुरेन्स कम्पनी लिमिटेड, जसलाई चाहिँ NIL पनि भनिन्छ। र म हजुरहरूलाई अर्को जानकारी दिन चाहन्छु, यो नेप्से सेकेन्डरी मार्केटमा चाहिँ कारोबार हुँदा कारोबारको कम्पनी, लिस्टेड कम्पनीहरूको टिक थाहा पाउनु भयो भने हजुरको लागि एकदम सजिलो हुन्छ। र NIL भनेको नेको इन्सुरेन्स कम्पनी लिमिटेड हो र यतिखेर 716 रुपियाँमा चाहिँ यसको लास्ट प्राइस ट्रान्जेक्सन भएको थियो र 39 रुपियाँले चाहिँ आज बढेको छ। ओके, यो बेलासम्म चाहिँ 39 रुपियाँले बढेको छ र ओभरअल चेन्ज चाहिँ 5.76%ले चाहिँ बढेको छ, नेको इन्सुरेन्स कम्पनी चाहिँ बढेको छ। र हजुरहरूले चाहिँ टर्नओभर पनि हेर्न सक्नुहुन्छ। आजभन्दा सबैभन्दा बढी चाहिँ यही नेको इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर बढी कारोबार भएको छ। 11 करोडको कारोबार चाहिँ नेको इन्सुरेन्स कम्पनीको सेयर कारोबार भएको छ र लास्ट ट्रेडिङ प्राइस चाहिँ 716 रुपियाँ छ। यसरी हजुरहरूले चाहिँ इन्फर्मेसन्सहरू थाहा पाउन सक्नुहुन्छ। र लुजर्स, सबैभन्दा बढी घटेको कम्पनीको इन्फर्मेसन्सहरू पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। SMB support micro फाइनेन्सको चाहिँ एज अ तपाईँ लास्ट ट्रेडिङ प्राइस 859मा चाहिँ कारोबार भइरहेको छ र आज चाहिँ 31 रुपियाँले चाहिँ घटेको छ र ओभरअल पोइन्ट चाहिँ 3.48%ले चाहिँ सपोर्ट माइक्रो फाइनेन्सको सेयर चाहिँ घटेको छ। यसरी हामीले इन्फर्मेसन्सहरू थाहा पाउन सक्छौँ। टर्नओभरको कुरा भयो, सेयर्स ट्रेडेड, कुन कम्पनीको बढी किता सेयर्स कारोबार भएको छ, यो इन्फर्मेसन्स पनि हजुरले यहाँ थाहा पाउन सक्नुहुन्छ। र गेनर्सहरू, गेनर्स, लुजर्स, ट्रान्जेक्सन्स, किताहरू सबै कुराहरू चाहिँ बढी ट्रान्जेक्सन भएको कम्पनीको किताहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। यसरी चाहिँ एज ओभरअल हजुरले यहाँबाट मार्केटमा भइरहेको लेटेस्ट इन्फर्मेसन्सहरू, स्न्यापसटहरू थाहा पाउन सक्नुहुन्छ। ओके, र मार्केट इन्फर्मेसन्समा ओभरअल तपाईँले चाहिँ नेप्सेको इन्फर्मेसन्स यहाँ थाहा पाउनुभयो, सेन्सिटिभ समराइज भर्जनमा पनि थाहा पाउन सक्नुहुन्छ र सब इन्डाइसेसहरू जस्तै banking sector, trading sectors, hotel sector, development bank, hydro power, यसरी चाहिँ कुन सेक्टर चाहिँ बढिरहेको छ, घटिरहेको छ, कति पर्सेन्ट चेन्ज भयो, कति पोइन्टले बढ्यो, कति पोइन्टले घट्यो भन्ने इन्फर्मेसन्स हजुरले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र अघि नै मैले भने जस्तै यदि यो चाहिँ रातोमा डिस्प्ले भइरहेको छ भने यसको यो इन्डाइसेस चाहिँ घटिरहेको छ र यदि चाहिँ यो रातोमा हरियोमा चाहिँ डिस्प्ले भएको छ भने यो इन्डाइसेस चाहिँ बढिरहेको छ र कम्पनी वाइज पनि यस्तै हुन्छ। र म हजुरलाई चाहिँ मार्केट ओपन गर्न चाहन्छु र यो वेब पेजमा म लग्न चाहन्छु हजुरलाई र यहाँबाट चाहिँ विस्तृत रूपमा चाहिँ कुन कम्पनीको घटिरहेको छ, कुन कम्पनीको बढिरहेको छ, धेरै डिटेल इन्फर्मेसन्स यहाँबाट पाउन सकिन्छ। शिवमलाई हेरौँ। शिवमको अहिले चाहिँ लास्ट ट्रान्जेक्सन प्राइस 625मा कारोबार भएको थियो र 850 किता चाहिँ कारोबार भएको थियो शिवमको, भनेदेखि 26 रुपियाँ चाहिँ बढेको छ आजको दिनमा र 4.34% चाहिँ बढेको छ। र बिहान चाहिँ हिजोको क्लोजिङ प्राइस भन्दा पनि 610मा चाहिँ पहिलो ट्रान्जेक्सन भएको थियो र आज अहिलेसम्ममा सबैभन्दा हाइएस्ट पोइन्ट चाहिँ 625 रुपियाँमा चाहिँ पुगेको छ र लो चाहिँ 596मा चाहिँ लोमा ट्रेडिङ भएको थियो र यसको टोटल भोल्युम चाहिँ 63,961 किता चाहिँ कारोबार भएको छ र हिजोको क्लोजिङ प्राइस चाहिँ 599 थियो। यसरी चाहिँ हामीले चाहिँ इन्फर्मेसन्सहरू ग्यादर गर्न सक्छौँ। जस्तै यो चाहिँ हरियोमा चाहिँ डिस्प्ले भइरहेको छ, त्यसैले यो कम्पनीको सेयर प्राइस बढिरहेको छ र कम्पनीको सेयर प्राइस घट्दा चाहिँ रातोमा डिस्प्ले हुन्छ। जस्तै एउटा इक्जाम्पल लिन चाहन्छु, नम्बर 7मा एजोट इन्सुरेन्स लिमिटेड छ। एजोट इन्सुरेन्स लिमिटेड चाहिँ अहिले 479 रुपिसमा चाहिँ कारोबार भइरहेको छ र यसको चाहिँ 10 किता लास्ट ट्रान्जेक्सन चाहिँ 10 किताको लागि भएको थियो र यसको 1 रुपियाँ चाहिँ हिजोभन्दा आज चाहिँ 1 रुपियाँ, हिजो क्लोजिङ प्राइसभन्दा आज चाहिँ 1 रुपियाँ चाहिँ घटेको छ र 0.21% चाहिँ चेन्ज भएको छ। आजको डेटमा चाहिँ यो 475मा पहिलो ट्रान्जेक्सन भएको थियो र 479मा चाहिँ गएर हाई भएको छ भने 471मा चाहिँ लो भएको छ र भोल्युम चाहिँ आजको अहिलेसम्म आउँदाखेरि 8,169 किता चाहिँ कारोबार भएको थियो र हिजोको प्राइस चाहिँ, हिजो क्लोजिङ प्राइस चाहिँ 480 थियो। यसरी चाहिँ हजुरहरूले सबै कम्पनीको स्न्यापसट यसबाट पाउन सक्नुहुनेछ। ओके, र तपाईँ टप 10 टर्नओभर्सहरू कुन कम्पनीको बढी कारोबार भएको छ यहाँबाट थाहा पाउन सक्नुहुन्छ। गेनर्सहरू कुन कम्पनीको सबैभन्दा बढेको छ यो जानकारी थाहा पाउन सक्नुहुन्छ र कुन कम्पनीको सबैभन्दा घटेको छ हजुरले यहाँ स्न्यापसट पाउन सक्नुहुन्छ। अब भने हजुरलाई म चाहिँ मार्केट डेप्थमा लिएर जान्छु, जुन चाहिँ एकदम महत्त्वपूर्ण छ र मैले अघि नै भने हजुरहरूले चाहिँ मार्केट डेप्थको इन्फर्मेसनबाट चाहिँ एफिसियन्ट रूपमा चाहिँ मार्केटमा कारोबार गर्न सक्नुहुन्छ। र हजुरले यहाँ चाहिँ सिम्बल टाइप गर्नुपर्ने हुन्छ। कुनै पर्टिकुलर कम्पनी हेर्न चाहनुहुन्छ, जस्तै शिखर इन्सुरेन्स कम्पनी लिमिटेड SICL हेर्न चाहनुभयो भने यसको बारेमा डिटेल इन्फर्मेसन आउन सक्छ। जस्तै यतिखेर शिखर इन्सुरेन्स कम्पनी लिमिटेड भनेर 1233मा कारोबार भइरहेको छ र आजको दिनमा चाहिँ 8 रुपियाँ बढेको छ, 0.65% चाहिँ बढेको छ। र हिजोको दिन साँझ चाहिँ 1225मा चाहिँ क्लोज भएको थियो र आज चाहिँ पहिलो ट्रान्जेक्सन 1244मा भएको थियो र सबैभन्दा बढी चाहिँ 1244मा पुगेको छ र कारोबार भएको छ र आज चाहिँ 1221मा एकदम सबैभन्दा लो ट्रान्जेक्सन भएको थियो। र यहाँ हजुरहरूले दुईटा साइड देख्न सक्नुहुन्छ, एउटा बाई साइड र एउटा सेल साइड, जुन कुरा हजुरहरूको लागि एकदम इम्पोर्टेन्ट हुन सक्छ। यतिखेर बाई साइडमा हेर्ने हो भने तपाईँले बाई अर्डर्सहरू देख्न सक्नुहुन्छ, यो कलम देख्न सक्नुहुन्छ। एकजनाले 100 किता किन्न चाहनुभएको छ, एकजनाले 10 किता किन्न चाहनुभएको छ, तिनजनाले 300 किता किन्न चाहनुभएको छ, तिनजनाले 444 किता किन्न चाहनुभएको छ। यसरी चाहिँ बाई अर्डरहरूको इन्फर्मेसन तपाईँले पाउन सक्नुहुन्छ र कति किता किन्न चाहनुभएको छ यो इन्फर्मेसन पनि हजुरले थाहा पाउन सक्नुहुन्छ र यो किता चाहिँ कति प्राइसमा चाहिँ किन्न चाहनुभएको छ भन्ने कुरा इन्फर्मेसन हजुरले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। 101 जनाले जुन 100 किता किन्न चाहनुभएको छ उहाँले 1230मा किन्न चाहनुभएको छ, यो चाहिँ बाई साइडमा चाहिँ ओके। र यही सेल साइडतिर हेर्ने हो भने एकजनाले मात्रै एक एकजनाले गरेर बेच्न चाहनुभएको छ र एकजनाले 170 किता बेच्न चाहनुभएको छ, एकजनाले 100 किता बेच्न चाहनुभएको छ, एकजनाले 900 किता बेच्न चाहनुभएको छ। यसरी चाहिँ इन्फर्मेसन्सहरू सेयर भइरहेको छ। र एकजनाले चाहिँ यहाँ 170 किता 1233मा बेच्न चाहनुभएको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ 1233मा बेच्न चाहनुभएको छ। एकजनाले 100 किता 1234मा बेच्न चाहनुभएको छ र अभियसली चाहिँ हामीले हेर्न सक्छौँ एकजनाले 1230मा किन्न चाहनुभएको छ। हजुरहरूलाई चाहिँ हामी यतिखेर nepalstock.com छौँ, नेपाल स्टक एक्सचेन्जको वेब पेजमा रहेका छौँ र आज दिनभरिको इन्फर्मेसन्सहरू हजुरले चाहिँ मिस गर्नुभएको छ भने अब चाहिँ आज दिनभरि भएको कारोबार अथवा ट्रान्जेक्सन्सहरू अथवा इन्फर्मेसनको स्न्यापसट तपाईँले नेप्सेको वेबसाइटबाट लिन सक्नुहुनेछ। ओके, र मार्केट क्लोज भएको छ। आजको ट्रान्जेक्सन चाहिँ 1 अर्ब 10 करोडको ट्रान्जेक्सन भएको छ र नेप्से चाहिँ बढेर बन्द भएको छ, 1410मा चाहिँ बन्द भएको छ भने 12.77ले चाहिँ आज नेप्से बढेको छ र ओभरअल 0.91%ले चाहिँ नेप्से बढेको छ। सेन्सिटिभ इन्डेक्स जुन चाहिँ 289.55मा क्लोज भएको छ र 1.19 पोइन्टले चाहिँ बढेको छ र 0.41%ले ओभरअल सेन्सिटिभ इन्डेक्स पनि बढेको छ। र आज चाहिँ 24,98,662 किता चाहिँ सेयर कारोबार भएको छ र 16,579 ट्रान्जेक्सन्सहरू भएको छन् र 184 कम्पनीको सेयर कारोबार भएको छ र आजको दिनमा चाहिँ मार्केट क्यापिटलाइजेसन लगभग 18 खर्ब रहेको छ। र हजुरहरूले सरस्वती हेर्न सक्नुहुन्छ इन्फर्मेसन्सहरू, टप गेनर्सहरू अघि हजुरहरूलाई मैले बताए जस्तै। र हजुरहरूले चाहिँ अब चाहिँ हजुरको आफ्नो कम्पनी चाहिँ के भइरहेको छ भनेर जान्नको लागि मार्केट डेप्थमा जानुहोस् र मैले फेरि पनि हजुरलाई शिखरको इक्जाम्पल दिन्छु। यहाँ शिखर कम्पनीको हामी चाहिँ आजको ओभरभ्यू गर्छौँ। आज चाहिँ 1240मा गएर बन्द भएको छ, 15 रुपियाँले बढेको छ र ओभरअल 1.22%ले चाहिँ बढेको छ। र हिजो साँझको क्लोजिङ प्राइस चाहिँ 1225 रुपियाँ थियो र 1244मा आज फर्स्ट ट्रान्जेक्सन भएको थियो र सबैभन्दा हाई चाहिँ 1244 बनाउन सफल भएको छ र लो चाहिँ 1221मा चाहिँ एकदम तल्लो मूल्यमा चाहिँ कारोबार भएको थियो। यसरी चाहिँ हामीले चाहिँ हजुरहरूले यदि दिनभरिको इन्फर्मेसन्सहरू मिस गर्नुभएको छ भने पनि तपाईँले नेप्सेको वेबसाइटमा गएर सबै इन्फर्मेसनहरू तपाईँले पाउन सक्नुहुनेछ। हुन्छ, सबै इन्फर्मेसनहरू यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अभियसली यदि तपाईँ नयाँ हुनुहुन्छ अथवा नेप्सेको वेबसाइटको बारेमा यहाँलाई धेरै जानकारी छैन भने एपिसोडबाट एकदम इन्फर्मेसन लिनुभएको छ भन्ने मैले आशा राख्दछु र अरू सब्जेक्ट लिएर फेरि अर्को भिडियोमा हामी चाहिँ भेट्नेछौँ। प्लिज तपाईँसँग केही क्वेसन्सहरू छ भने यो भिडियोको तल गएर कमेन्ट बक्समा क्वेसन्सहरू लेख्नुहोला र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै thank you very much, thank you for your time, good bye.